नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, मुलुकको पहिलो महानगरपालिका काठमाडौँ महानगरपालिका सूचना प्रविधियुक्त हुनु जरुरी छ। काठमाडौँ महानगरपालिकाले प्रयास गरेका केही कामहरूलाई देखेर अन्य नगरपालिकाले त्यसलाई सिको पनि गर्दै आइरहेका छन्। तसर्थ काठमाडौँ महानगरपालिकाले आफूलाई सूचना र प्रविधि मैत्री बनाउनु अत्यन्त जरुरी पनि छ। तसर्थ काठमाडौँ महानगरपालिका सूचना प्रविधि विभागले अहिले काठमाडौँ महानगरपालिकालाई सूचना प्रविधि मैत्री बनाउनको लागि दत्तचित्त भएर लागिरहेको छ। कसरी काठमाडौँ महानगरपालिकालाई सूचना र प्रविधियुक्त बनाउँदै गइरहेको छ त, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
महानगरपालिकाको अवधारणालाई सार्थक रूप दिने मुख्य आधार मध्येको एक सहर व्यवस्थापनका विभिन्न पक्षमा कागज मुक्त र प्रविधियुक्त प्रणाली अपनाउनु हो। प्रविधियुक्त सहर नै विकसित तथा स्मार्ट सिटीको आधार हो। यस पक्षलाई ध्यानमा राखेको काठमाडौँ महानगरपालिकाले पछिल्ला वर्षहरूमा प्रशासनिक तथा अन्य गतिविधिहरूलाई विद्युतीय माध्यमसँग जोड्ने प्रयत्न गर्दै आएको छ। महानगरपालिकाबाट प्रवाह हुने सम्पूर्ण सेवा सुविधाहरूलाई विद्युतीय प्रणाली मार्फत जनतामाझ पुर्याउन पूर्वाधार विकासका लागि महानगर अन्तर्गतको सूचना प्रविधि विभागले सक्रियता जनाइरहँदा महानगरवासी भने प्रयोगमा ल्याउन सकिने प्रविधिहरूसँग समेत अनभिज्ञ देखिन्छन्। सम्पूर्ण काम कारबाहीलाई चुस्त तथा दुरुस्त बनाउँदै जनतालाई घरमै बसेर पनि स्थानीय सरकारबाट लिन सकिने सेवा उपभोगका लागि वातावरण सिर्जना गरी स्थानीय सरकारका गतिविधिहरूको प्रत्यक्ष निगरानी गर्दै संस्थालाई थप उत्तरदायी बनाउन मद्दत पुगोस्। जनताले हाल उपलब्ध निश्चित प्रविधिहरूको अधिकतम प्रयोग गरून् र विकसित तथा व्यवस्थित सहर बनोस्। सञ्चार तथा प्रविधि विकासको मुख्य उद्देश्य हो। महानगरको सूचना प्रविधि विभागका प्रमुखको महानगरवासीलाई आग्रह छ, हाल प्रयोगमा ल्याउन सकिने सूचना प्रविधिहरूको उपभोग गरिदिनुहोस्। काठमाडौँ महानगरपालिकालाई व्यवस्थित सहर बनाउन योगदान पुग्नेछ।
अहिलेलाई चाहिँ नि हामीले करिब करिब 20वटा चाहिँ यो IT information सम्बन्धी हामीले गर्दैछौँ। त विशेष त हामीले काठमाडौँ महानगरवासीलाई के आग्रह गर्न चाहन्छौँ भने कि हामीसँग भएका प्रविधिलाई चाहिँ तपाईँले पनि एप्लाई गर्नुहोस् मोबाइल एप्सबाट, एसएमएसबाट, अनि तपाईँको सेवा सुविधा तुरन्त फास्ट रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
यस वेबसाइटमा काठमाडौँ महानगरपालिका र यसका 32वटै वडा कार्यालयहरूका बारे सम्पूर्ण जानकारीहरू समेटिएका हुन्छन्। केन्द्र अथवा वडाका सम्पूर्ण गतिविधि तथा सूचनाहरूको प्रवाह यसै वेबसाइटमा भइरहने हुँदा जनतालाई महानगरका काम कारबाही तथा नीतिगत प्रक्रिया लगायतका विषयमा सजिलै जानकारी प्राप्त हुन्छ।
आफ्नो गतिविधिहरूको चाहिँ सूचना तत्काल नागरिकलाई प्रवाह गर्नको लागि चाहिँ काठमाडौँ महानगरपालिकाको एउटा वेबसाइट हामीले डिजाइन गरेर यसलाई सञ्चालनमा ल्याएका छौँ, जुन चाहिँ kathmandu.gov.np हो। यसमा चाहिँ काठमाडौँ महानगरपालिकाको आन्तरिक व्यवस्थापन लगायत नागरिकहरूलाई सूचना आदान प्रदान गरिन्छ। यो चाहिँ जनरली सबै कार्यालयमा भएछ र हामीसँग पनि एउटा छ।
एन्ड्रोइड मोबाइल प्रयोगकर्ताले क्लिन काठमाडौँ एप्स मोबाइलमा डाउनलोड गरी महानगरपालिका क्षेत्रमा तोकिएको स्थान बाहेक अन्य स्थानमा कसैले फोहोर फाल्दै गरेको देखे फोटो खिचेर सम्बन्धित निकायलाई तुरुन्त खबर पुर्याउन सक्छन्। यदि महानगरवासीले यो एप्सको प्रयोग गरी महानगरको फोहोर व्यवस्थापनमा जिम्मेवारी बोध गरिदिए काठमाडौँलाई सफा सहरका रूपमा चिनाउन लामो समय लाग्ने थिएन। तर अधिकांश महानगरवासीलाई यस एप्स र यसको कार्यका बारे समेत जानकारी छैन।
यो क्लिन काठमाडौँ नागरिकले प्रयोग गर्यो भने जहाँ फोहोर छ त्यो फोटो खिचेर हाम्रो यसमा सेन्ड गरिदियो भने चाहिँ हाम्रो विभाग रिलेटेड विभागले चाहिँ यसलाई तुरन्त रेस्पोन्स गर्नेछ।
यसैगरी काठमाडौँ मेट्रो एप्सले महानगरपालिकाका सम्पूर्ण गतिविधिहरूका बारे महानगरवासीलाई सजिलै जानकारी गराउँछ।
महानगरपालिकामा जनप्रतिनिधि आइसके पश्चात सुरु गरिएको यस एप्समा महानगरपालिकाले सञ्चालन गर्दै आइरहेका सञ्चार माध्यमहरूबाट प्रकाशित तथा प्रसारित सम्पूर्ण गतिविधिहरू समेत हेर्न, सुन्न तथा पढ्न पाइन्छ।
पहिलो खुड्किला मात्र हो, जसरी आज हामीले के के सूचना दर्ता, जन्म दर्ता, मृत्यु दर्ताको सूचना दर्ता गर्ने र EBPS लगायत नक्सा पासका के के र केही चाहिँ अब हामीले सञ्चालन गरिरहेका मेट्रो FM, हाम्रो काठमाडौँ सुन्न सक्ने लगायतलाई यसलाई अझ समृद्ध बनाउन बाँकी छ। यो सुरुवातको मात्र लिएका छौँ, पूर्ण भइसकेको छैन। यो एक नम्बर अझ उक्लेर 100सम्म पुग्नु छ, 100बाट पनि उक्लेर 1000, त्यसो माथि माथि जान्छ। यसमा विभागमा रहेका जिम्मेवार कर्मचारी मित्र, यसलाई सहयोग गर्ने अन्य निकायका सहयोगी मित्रलाई पनि यसलाई अगाडि बढाउन अनुरोध गर्न चाहन्छु।
वाइफाई सुविधा स्मार्ट सिटी निर्माणका लागि विभिन्न आधार मध्येको एक हो। विद्युतीय माध्यमबाट जानकारी लिन सकिने अधिकांश सुविधाहरू वाइफाईको सहायताले नै उपलब्ध हुने गर्छन्। यदि आवश्यक स्थानमा वाइफाईको सुविधा भए सेवाग्राहीले आफू रहेकै ठाउँबाट महानगरपालिकाका सेवाहरू उपभोग गर्न पाउँछन्। साथै ऐतिहासिक तथा पुरातात्विक क्षेत्रमा नेट सेवा सरल रूपमा उपलब्ध भए घुम्न आएका पर्यटकहरूले यस्ता स्थानको प्रचार प्रसारमा समेत सहयोग पुर्याउँछन्। यी लगायत विविध पक्षहरूलाई ध्यानमा राखी काठमाडौँ महानगरपालिकाको सूचना प्रविधि विभागले महानगरपालिका कार्यालय, 32वटै वडा कार्यालय, राष्ट्रिय सभागृह र रत्नपार्क क्षेत्रमा निशुल्क वाइफाई सुविधा उपलब्ध गराएको छ। यसैगरी स्वयम्भू, पशुपति, शंख पार्क, हनुमानढोका दरबार क्षेत्र, बालाजु पार्क र बौद्ध क्षेत्रमा वाइफाई फ्री सेवा उपलब्ध गराउन प्रक्रिया थालिसकिएको छ। महानगरपालिकाको केन्द्रीय कार्यालय बाहेक हाल 32वटै वडा कार्यालयहरूले आफ्नो आफ्नो वडा क्षेत्रका विभिन्न स्थानहरूमा निशुल्क वाइफाई उपलब्ध गराइरहेका छन्। काठमाडौँ महानगरपालिकाले खरिद गर्ने कुनै पनि चीजवस्तु सम्बन्धी प्रक्रियागत अवस्था कहाँ पुग्यो भन्ने विषयमा तत्काल जानकारी पाउन सकिने प्रणाली हो फाइल ट्र्याकिङ प्रणाली। महानगरपालिकाले प्रवाह गर्ने सम्पूर्ण सेवाहरूलाई एउटै सञ्जालका माध्यमबाट जनतामाझ पुर्याउन र विद्युतीय माध्यमबाटै कार्य सम्पन्न गरी कुनै पनि तथ्याङ्कहरूलाई कागजमा खोजिरहनु पर्ने झन्झट हटाउन मास प्रणाली लागू गरिएको थियो। यस प्रणालीबाट करिब 4000 सेवाग्राहीले सेवा समेत लिइसकेका थिए। तर हाल यो प्रणालीको कार्यान्वयनमा केही समयका लागि रोक लगाइएको छ।
महानगरपालिकाको चाहिँ इनिसियल फेजमा भएको हुनाले र यो अलिकति ब्ल्याङ्क भएर डेटा पनि यसलाई आवश्यक भयो र डेटाको पनि हामीले डिजाइन गरिरहेको छौँ। यसमा कसरी डेटा भित्र हाल्ने र नागरिकलाई त्यो सेवा गर्ने भनेर अहिले विविध कारणले यसमा डेटा नभएको कारणले यसलाई चाहिँ पूर्ण रूपमा हामीले लाने गरेर अहिले प्लान गरिरहेको छ हाम्रो सेक्सन लगायत विभागले।
नक्सा पास प्रक्रियामा विद्युतीय प्रणाली अवलम्बन, कागजपत्र व्यवस्थापन प्रणाली, व्यक्तिगत घटना दर्ता कार्यमा विद्युतीय प्रणालीको अवलम्बन, विद्युतीय रसिद प्रणाली, मोबाइल सन्देश प्रवाह प्रणाली, मेल सर्भर प्रणालीको प्रयोग र कर्मचारी हाजिरीमा विद्युतीय प्रणाली अवलम्बन महानगरपालिकाले हालसम्म प्रयोगमा ल्याएका विद्युतीय प्रणालीहरू हुन्। महानगरपालिकाले महानगरलाई सम्पूर्ण रूपमा कागज रहित बनाउने अभियान अन्तर्गत सूचना तथा विद्युतीय क्षेत्रमा भौतिक पूर्वाधार विकासका लागि आवश्यक तालिम तथा शिक्षा आदान प्रदान गर्न सहजताका लागि विद्युतीय प्रयोगशालाको समेत व्यवस्थापन गरेको छ। स्मार्ट सिटीको परिकल्पनालाई सार्थक बनाउन भौतिक संरचनाहरू निर्माणमा तीव्रता दिइरहेको महानगरले आगामी दिनमा के कस्ता काम गर्दैछ त? हामीले महानगरको सूचना प्रविधि विकास शाखाका प्रमुख राम सापकोटालाई प्रश्न गरेका थियौं।
आउँदो दिनमा अब हाम्रो नेतृत्व, राजनीतिक नेतृत्व तथा प्रशासनिक नेतृत्व र हामी पनि, हाम्रो तहका कर्मचारीहरूबाट पनि नागरिक स्तरलाई नै हामीले यो सुविधा दिएका छौँ भनेर अवेरनेस गर्ने नै छौँ, नगरिकन हुँदैन। र मलाई विश्वास छ हामी सबै मिलेर गऱ्यौँ भने आउँदो वर्षबाट चाहिँ हामीले काठमाडौँ महानगरमा सेवा लिन आउने लगभग 70% मानिसहरू डिजिटल मैत्री बनाउँछौँ भन्ने हामीलाई विश्वास छ।
विकसित विद्युतीय प्रविधिमा सम्पूर्ण कार्यविवरण तथा तथ्याङ्कहरू रहेका हुन्छन्। प्रविधिमा मात्र सीमित राखिएका तथ्याङ्कहरूको भण्डारण तथा सुरक्षाका लागि समेत विशेष तरिका अपनाउनु आवश्यक छ। अन्यथा जानकारी, विवरण तथा तथ्याङ्कहरू सुरक्षित नहुन पनि सक्छन्। महानगरका अधिकारीलाई हाम्रो प्रश्न थियो, विद्युतीय प्रविधिमा सुरक्षा सतर्कता कसरी अपनाउनु भएको छ?
अब यो डाटा सुरक्षाको सम्बन्धमा हामीले मेन त अहिले कनेक्टिभिटी हाम्रो कस्तो भने वडाहरू लगायत तपाईँको हाम्रो 45वटा स्टेसनमा फायरवाल राखेर कनेक्टिभिटी गराएका छौँ र त्यसको डाटा सेन्टर हाम्रो जिआइडिसीमा छ र त्यसलाई हामीले डाटा सुरक्षाको निम्ति फायरवाल राखेका छौँ। वडामा पनि फायरवाल छ र त्यो डाटा सुरक्षित रहन्छ र त्यसको रिप्लिकेन्ट हामीले सभागृहमा पनि डाटा सेन्टर राखेका छौँ।
महानगरपालिकाले विद्युतीय सेवाको विस्तारसँगै आफ्नै सञ्चार माध्यमहरू मार्फत नागरिकसँगको सम्बन्धलाई निकट बनाउँदै आएको छ।
अहिलेसम्म चाहिँ नि आउँदाखेरि अब यहाँको पहिचानलाई चाहिँ नि जगेर्ना गर्ने खालको हैन, यहाँको भाषा, कला, संस्कृति, जात्रा पर्व सबै चाहिँ नि मतलब सके जति हाम्रो चाहिँ नि हाम्रो काठमाडौँ टेलिभिजनले पनि प्रसारण गर्दै आइरहेको छ। मेट्रो एफएममा चाहिँ नि मतलब विभिन्न अन्तर्वार्ता लगायत चाहिँ विभिन्न माध्यमबाट चाहिँ नि त्यो प्रसारण भइरहेको छ। हामीले सक्ने जति चाहिँ प्रयास गरिरहेका छौँ।
हाल महानगरपालिकाले जति पनि विद्युतीय सेवा सुविधाहरू उपलब्ध गराइरहेको छ, नागरिक स्तरमा त्यसको प्रयोग प्रभावकारी देखिँदैन। सहरको विकासमा जनप्रतिनिधि जतिको जिम्मेवार हुन्छन् त्यति नै जिम्मेवार सहरवासी समेत हुने हुँदा सबै नागरिकले उपलब्ध स्रोत साधनको उचित प्रयोग गरी जिम्मेवार नागरिक बनिदिँदा स्मार्ट सिटी निर्माणमा सहजता हुन्थ्यो कि नागरिक थप जिम्मेवार हुनु आजको आवश्यकता देखिन्छ।
दर्शकवृन्द, प्रविधिले विकास निर्माणमा धेरै फड्को मार्न सक्छ, यो कुरा यहाँहरूलाई जानकारी गराइसकेका छौँ। यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।